हामी न्याय पाएका छौँ। हामी सबैले भगवान र भगवान रूपी सबै जनतालाई, हामी दर्शकलाई धेरै धेरै धन्यवाद हजुरलाई।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकबिन। यति बेला तपाईँ अनलाइन खोज हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन, आज हामीले पल शाह रिहाई सम्बन्धी समाचार लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र बढीभन्दा बढी सेयर गरेर सहयोग गर्नुहोला। बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएर अभिनेता पूर्ण विक्रम शाह अर्थात् पल शाह ठिक एक वर्षपछि थुनामुक्त भएका छन्। नाबालिका बलात्कारको आरोप लागेपछि मिति 2078 साल फागुन 15 गते उनले प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। नायक पल शाह रिहा हुने खबर पाएपछि उनका समर्थकहरू स्वागतका लागि जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेका थिए। सुर्ती मार्दै मार्दै गयो जोबना नामक गीतको सुटिङको क्रममा नायक पल शाहले आफूमाथि बलात्कार गरेको भन्दै एक गायिकाले उनीमाथि जिल्ला प्रहरी कार्यालय तनहुँमा मुद्दा दर्ता गरेकी थिइन्। उच्च अदालत पोखराले जिल्ला अदालतको फैसला उल्टाइदिएपछि नायक पल शाहलाई सहज भएको थियो, यानि कि उनले सफाई पाएका थिए। नायक पल शाहको रिहाईपछि उनका समर्थकहरूले उनका पक्षमा नाराबाजी गरेका थिए। दाजु पूर्ण विक्रम शाहको कागजी प्रक्रियामा बहिनी रोशनीले हस्ताक्षर गरे पश्चात उहाँ रिहाई हुनुभएको थियो। अहिले उनलाई सानो कपालमा देख्न सकिन्छ। उनको स्वागतका लागि सङ्गीतकार योगेश काजीसहित फिल्मकर्मी कारागार पुगेका थिए। आइतबार न्यायाधीश द्वय डिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासले शाहमाथि लागेको अभियोगमा सफाई दिने फैसला गरेको थियो। आइतबार कार्यालय समय सकेकाले आवश्यक प्रक्रिया पुर्याउन ढिला भएकोले शाह सोमबार अर्थात् आज रिहाई भएका हुन्। नायक पल शाह रिहाई भएको खबर सुन्दा तपाईँलाई कस्तो लागेको छ? तपाईँको विचार तलको कमेन्ट बक्समा प्रस्तुत गर्नुहोला।